नमस्कार, देश तथा विदेशमा रहेर हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म कार्यक्रम सञ्चालिका सुनिताको हार्दिक स्वागत छ। हामीले यस कार्यक्रममा विभिन्न कला क्षेत्रमा लाग्नुभएका कलाकारहरूको बारेमा कुराकानी गर्ने गर्दछौँ र उहाँको साङ्गीतिक जीवनको बारेमा कुराकानी गर्ने गर्दछौँ। सदाको झैँ आज पनि हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक साथै सञ्चारकर्मी सुरज आचार्य। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा तपाईँलाई।
धेरै धेरै धन्यवाद छ सुनिताजी तपाईँलाई, साथै पोखरा मिडिया हेरेर बस्नुभएका सम्पूर्ण समादरणीय दर्शक महानुभावलाई म लोक तथा दोहोरी गायक एवं सञ्चारकर्मी सुरज आचार्यको तर्फबाट साङ्गीतिक नमन टक्राउन चाहन्छु।
सन्चै हुनुहुन्छ?
अहिलेसम्म ठिकै छु।
पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समयमा सञ्चार क्षेत्र, साङ्गीतिक क्षेत्रका यी कामहरूमा नै व्यस्त छु भनौँ होइन। अब पछिल्लो क्रममा साङ्गीतिक कोसेलीहरू बजारमा ल्याउने तर्खर पनि गरिराखेको छु। साथै अब सञ्चार क्षेत्रमा आफ्नो काम कर्तव्य ती अधिकारहरूलाई प्रयोग गर्ने प्रयास चाहिँ म गरिराखेको छु।
कहिलेबाट यो साङ्गीतिक क्षेत्रमा लाग्नुभयो?
विशेष गरी साङ्गीतिक क्षेत्रमा चाहिँ म सानै उमेरदेखि नै लागेको हो। सानैमा जुन बेला म तोते तोते बोली बोल्थेँ त्यो बेलाबाट नै मैले गीत गाउन सुरु गरेँ होइन। औपचारिक रूपमा मैले विशेष गरी 2070 सालमा चाहिँ गीत बजारमा निकालेर सुरुवात गरेको हो। मैले चाहिँ भन्नुपर्दा म सानैदेखि नै गीत गाउँथेँ।
जब कि तपाईँले जान्ने हुँदादेखिबाट नै साङ्गीतिक क्षेत्रमा लाग्नुभयो।
एकदम, जब मैले भनिहालेँ तोते तोते बोली जब बोल्थेँ तबदेखि नै मैले गीत सङ्गीत गुनगुन गाउने गर्थेँ। म चाहिँ एउटा गाउँमा जन्मिएको मान्छे होइन। सानो छँदा बजारतिर बसे पनि म फेरि पछि गाउँतिरै फर्किएँ, सहरको परिवेशलाई त्यति मन नपरेर। जब गाउँमा गएँ घाँस दाउरा गर्ने क्रममा रेडियो सुन्ने अनि त्यसपछि चाहिँ अरूले गीत गाएका गीतहरू सुन्ने, रोदी बस्ने काम हुन्थ्यो हाम्रो गाउँतिर। रोदी बस्ने त्यो ठाउँमा म पुग्थेँ, उहाँहरूले गाएका गीतहरू सुनेर मैले गुनगुनाउने गर्थेँ।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
विशेष त मैले आफैले गाएका आफ्ना एल्बमहरू 5वटा बजारमा आइसकेका छन्। अब आउने अरू गीतहरू तर्खरमा छन् होइन। शब्दहरू एउटा दुईवटा गीतहरूमा लेखेका छु, कुनै गीतहरू बजारमा आइसके, कुनै गीतहरू आउन बाँकी छन्। अब साङ्गीतिक जीवनमा सिक्दैछु, अगाडि बढ्दैछु, हेरौँ अब अझ पछिका दिनहरूमा कति हुन्छ त्यति थाहा छैन।
कार्यक्रमको सुरुवातीमै छौँ, एउटा गीत सुनाउ न त।
विशेष गरी मैले अन्तकतै नजर लाइननीबाट साङ्गीतिक क्षेत्रमा अगाडि बढेको मान्छे हो म। त्यसपछि मैले आमा गीत बजारमा ल्याएँ अनि माया बस्यो झ्याप्पै बजारमा ल्याएँ होइन, लगायतका गीतहरू बजारमा ल्याइसकेका छु। मैले जहाँ पनि पहिला आमालाई चाहिँ सम्झने गर्छु, जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्छन्, त्यही कारणले गर्दा यो आमाको गीत चाहिँ म सुरुमा गाउँछु। यो गीतले मलाई सुरज भनेर चिनाउन पनि सफल रहेको गीत हो। ताते ताते गर्ने बेला बाउले पनि छोडे, त्यही बेलामा आफन्तैले देब्रे पाइलो मोडे। एक्लै घरको धन्दा नि मेला पात भ्याउँथ्यौ, भोकमा खान दिएको खाजा घाँस काटेर ल्याउँथ्यौ। तिमी नेउ पटुका कसेर मलाई खुवायौ भोकै बसेर। हे आमा मलाई खुवायौ भोकै बसेर।
धन्यवाद, साह्रै मिठो गीत गाउनुभयो। तपाईँ सञ्चार क्षेत्रमा पनि हुनुहुन्छ र कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ, दुवैलाई समय त दिनु नै पर्ने हुन्छ, कसरी समय मिलाउनु भएको छ?
विशेष गरी संचार क्षेत्रको कुरा गर्दा चाहिँ संचार क्षेत्रमा दैनिक रूपमा काम गर्नुपर्ने हुन्छ होइन। आफ्नो समय जति बेला हो त्यति बेला स्टुडियोसम्म पुग्यो, आफ्नो कामहरू गर्यो अनि आफ्ना ती कुराहरू गर्यो। दैनिक रूपमा स्टुडियो पुग्छु, आफ्ना कामहरू गर्ने गर्छु। र साङ्गीतिक जीवनको कुरा रह्यो, यसमा चाहिँ मैले विशेष गरी अब म त्यति धेरै चाहिँ चलिसकेका मान्छे होइन। अब हेरौँ, आफ्ना सिर्जनाहरूलाई बजारमा ल्याउने तर्खर गर्ने मान्छे हो। आफूलाई मन परेका गीतहरू, आफूलाई मनले छोएका गीतहरू बजारमा ल्याउने गर्छु। त्यही कारणले गर्दा विशेष गरी साङ्गीतिक क्षेत्रलाई मैले समय नछुट्याएको भन्ने चाहिँ पक्कै होइन। साङ्गीतिक क्षेत्रलाई पनि समय छुट्याउँछु, तर त्यसलाई समय मिलाएर होइन। अब महिनामा चाहिँ एक हप्ता हुन्छ नि, बिहान बेलुका एक घन्टाको समय कसरी हुन्छ त्यसरी मैले छुट्याउने गर्छु भने अब यता संसारको क्षेत्रमा दैनिक रूपमा आफ्नो समय जति छ त्यो नै समय छुट्याउने गरेको छु।
अब अलिकति पारिवारिक स्थितितिर जाउँ। तपाईँको जन्मस्थान चाहिँ कहाँ भयो?
विशेष गरी मेरो जन्म स्याङ्जा जिल्ला साबिक किचनास गाविस वडा नम्बर 6, हाल हरिनास गाउँपालिका वडा नम्बर 1 खैरीकोट भन्ने ठाउँमा मेरो चाहिँ जन्म भएको।
घर परिवारमा को को हुनुहुन्छ?
विशेष गरी घरमा चाहिँ मम्मी हुनुहुन्छ, मेरो बाबा हुनुहुन्छ, अनि दिदीहरूको विवाह भएर गइसक्नु भएको छ, बहिनीहरूको पनि बिहा भइसक्यो, भाइ छ, अनि म समग्र हामी नै छौँ।
विवाह गर्नुभएको छैन?
विवाह गरेका छैन, अब हेरौँ, अब जहिले लगन जुर्छ त्यसले नै गर्ने हो, अहिले नै बिहा गर्ने त्यति सोचै छैन।
ल छिट्टै लगन जुरोस्, हाम्रो पनि शुभकामना छ।
होइन, विशेष गरी विवाह त्यति चाँडै गर्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन होइन, किनकि आफू सक्षम भइसकेपछि अब मैले साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउने प्रयास गरिराखेको छु, यो क्षेत्रमा म सफल हुने प्रयास गरिराखेको छु। यो क्षेत्रमा जब म सफल हुन्छु, सुरज यो हो, यसले यस्ता गीत गाएको छ है, अब चाहिँ यसको विवाह गर्ने बेला भयो भनेर साथीहरूले भन्नुहुन्छ, मेरा आफन्तबाट गुनासो आउँछ, तब बल्ल म विवाह गर्ने तर्खर गर्नेछु, तर अहिलेलाई त्यति सोचै छैन।
सञ्चारकर्मी पनि हुनुहुन्छ, साथमा कलाकारिता आफ्नो ठाउँमा छ। कुनै दिन यस्तो प्रस्ताव आएनन्?
प्रस्ताव यो सामाजिक जीवनमा लागिसकेपछि नआउने कुरा हुन्न होइन, धेरै कुराहरू आए, यी कुराहरू त्यति खुलाउन चाहिँ म जरुरी त्यति ठान्दिनँ। प्रस्ताव नआएका होइनन्, प्रस्ताव आएका थिए, कति बेला कतिपय कुराहरूलाई सहज रूपमा सकारात्मक पक्षबाट चाहिँ स्वीकार गर्नुपर्छ जस्तो मेरो मान्यता हो होइन। स्वीकार गरेँ होला, के गरेँ होला होइन, तर प्रस्ताव नआउने होइन। सामाजिक जीवनमा लागिसकेपछि मलाई मात्रै होइन, धेरै यो क्षेत्रमा लाग्ने साथीहरूलाई आउँछ यस्ता प्रस्तावहरू।
तपाईँलाई विशेष गरी कस्ता खालका गीतहरू मनपर्छन्?
मलाई आफ्नो सामाजिक परिवेशलाई चाहिँ समेटिएका यी गीतहरू हुन्छन् नि, जसले चटक्क टिपेर ल्याएका जस्ता खालका गीतहरू हुन्छन्, पुराना ती गीतहरू जसले हाम्रा हजुरबाहरूले हजुरआमाहरूले गाउनुहुन्थ्यो, त्यस्ता खालका गीतहरू मलाई एकदम धेरै मनपर्ने गर्दछ होइन। जसले चाहिँ मान्छेको मनमा बस्न सफल रहोस्, ती गीतहरू सुन्दा पनि चट्ट भाकाहरू टिप्न सकियोस्, शब्दहरू पनि आ कति राम्रो रहेछ है भन्ने खालका आम दर्शक महानुभावहरूलाई चाहिँ ती शब्दहरूले चाहिँ छोस्, त्यस्ता खालका मौलिक गीतहरू मलाई मनपर्छन्।
तर पछिल्लो समयमा लोकगीतलाई अलिकति मोडर्नतिर ढालेको हो कि जस्तो पनि आएको छ। लोकगीत गाउने मान्छेहरू नै अलिकति पछाडि परेको हो कि जस्तो पनि देखिएको छ। तपाईँ यसमा के भन्नुहुन्छ?
अब समय अनुसार बदलिनु पर्ने हुन्छ होइन। अब साङ्गीतिक जीवनमा लागेर अहिले पछिल्लो क्रममा के भइराखेको छ भने जीविकोपार्जन गर्न पनि गाह्रो भइराखेको छ कलाकारहरूलाई। के भएको छ भने अब अहिले अडियो बन्दै बन्दैन, अब भिडियो बनाएर पनि त्यो भिडियो बिक्ला भन्नु आशा छैन, त्यो बन्दै बन्दैन, भिसिडी पनि बन्दैन। भिडियो बनाउने हो, युट्युबमा राख्ने हो, राखिसकेपछि साथीहरूको मन त्यस्तै खालका गीतहरूले जित्ने गर्छ। त्यही कारणले गर्दा पछिल्लो समयमा जुन वेस्टर्न परिवेशका ती गीतहरू छन् होइन, अलि झ्याम झ्याम पर्ने खालका नाच्ने खालका गीतहरू छन्, ती गीतहरू कलाकारले गाउनु भएन भने बाँच्ने आधार एउटा स्टेज हो होइन, स्टेजसम्म पुग्न सकिँदैन कि भन्ने एउटा भान हुन्छ। त्यही कारणले गर्दा यस्ता गीतहरू आएका हुन्। पछिल्लो क्रममा चाहिँ कलाकार बाँच्ने आधार स्टेज भएको हुनाले नै यस्ता गीतहरू आएका हुन् जस्तो मलाई लाग्छ।
भनेपछि यो गीत भनेको एउटा प्रचार मात्रै हो त?
गीत
स्टेजमा जानको लागि प्रचार हो त?
यस्तो साङ्गीतिक क्षेत्रमा लाग्ने कलाकारहरूको जीविकोपार्जन गर्ने एउटा बाटो हो होइन। जसले चाहिँ गीत गाउनुहुन्छ, राम्रा खालका गीतहरू गाउनुहुन्छ, त्यस्ता खालका मनमा बस्ने खालका गीतहरू गाउनुहुन्छ, नाच्न सक्ने खालका गीतहरू गाउनुहुन्छ, उहाँहरूले स्टेज पाउनुहुन्छ। स्टेज पाउनु भनेको उहाँहरूको बाँच्न सक्ने आधार, एउटा कमाइ हुने बाटो हो। त्यही कारणले गर्दा चाहिँ यस्ता खालका गीतहरू आएका हुन्। एउटा प्रचार होइन, गीत भनेको एउटा सन्देश हो, आफ्नो परिवेश हो, आफ्नो संस्कार हो र आफ्नो संस्कृति हो जस्तो लाग्छ मलाई चाहिँ।
राज्यले किन हेरिरहेको छैन? बाँच्ने स्थिति नै छैन भन्नुहुन्छ कलाकारलाई, तर राज्यले किन हेर्दैन?
पछिल्लो क्रममा कलाकारहरू चाहिँ एउटा दराजमा थन्क्याउने गहना बनिरहनु भएको छ। जुन बेला राज्यलाई आवश्यकता पर्छ, राज्यले कार्यक्रम आयोजना गर्छ, विभिन्न ठाउँमा ती कार्यक्रममा कलाकारहरू पुग्नुहुन्छ, पुगेर उहाँले गहनाको रूपमा चाहिँ त्यो कार्यक्रमलाई राम्रो बनाउनको लागि, सुन्दर बनाउनको लागि, धेरै मनहरू आउनको लागि, धेरै साथीहरू आउनको लागि कलाकारको आवश्यकता पर्ने हुन्छ। त्यहाँ राज्यले बोलाउँछ। तर राज्यले चाहिँ कलाकारलाई जुन बेला आवश्यकता पर्छ त्यो बेला झिकेर टपक्क लगाउने र नचाहिँदाको अवस्थामा बाकसमा थन्क्याउने एउटा परम्परा छ। राज्यले अब यसतर्फ सोच्न जरुरी छ। कलाकार हाम्रा देशका गहना हुन्। अब देशका गहना भनिरहँदा अब भिरकुटी भयो हैन, अब सीता हुनुभयो, उहाँहरूलाई राज्यले एउटा सम्मान दिएको छ। अब कविता लेख्ने कविहरूलाई पनि सम्मान दिएको छ राज्यले। यता फुटबल खेल्ने खेलाडीहरूलाई पनि जुन खेल क्षेत्रमा लाग्नु भएको छ उहाँहरूलाई पनि सम्मान दिएको छ, उहाँहरूलाई उचित स्थान दिएको छ। तर यो कलाकारितामा लाग्ने साथीहरूलाई स्थान दिएको छैन। अब यसतर्फ राज्यले आफ्नो ध्यान केन्द्रित गर्न अब जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
किन तपाईँहरूको दबाब नपुगेर हो कि?
अब दबाब, हामी साना छौँ, हामी भर्खर साङ्गीतिक क्षेत्रमा लागिराखेका छौँ हैन, आफ्नो कर्मलाई अगाडि बढाइराखेका छौँ। यसतर्फ दबाब दिनको लागि अग्रज दाजुहरूले चाहिँ पहल कदमी अगाडि चाहिँ पुर्याउनु पर्छ जस्तो लाग्छ मलाई।
अब भने हाम्रो दर्शक श्रोताहरूलाई फेरि एउटा गीत सुनाउन मन लाग्यो मलाई पनि, एउटा गीत गाइदिनुहोस् न त।
विशेष गरी मेरो गीत माया बस्यो झ्याप्पै बजारमा चाहिँ थियो। कति साथीले हेर्नुभयो, कति साथीले सुन्नुभयो होला, कति साथीले मन पराउनु भयो, कतिले मन पराउनु भएन होला। त्यही नै गीत गाउँछु मैले। त्यसमा विशेष गरी मैले फर्स्टमा भोकल गरेको थिएँ अनि म बिमारी भएँ। त्यो भोकल चाहिँ स्टुडियोमा डिलिट हुने अवस्थामा पुगेको थियो। त्यसपछि म बिमारी हुन पुगेँ। त्यसपछि मेरो दाई राजु ढकालले र भाउजू देवी घरती मगरले गाउनुभएको छ यो गीतमा चाहिँ। शब्द विशेष गरी मैले लेखेको छु, थेगो चाहिँ सरोज विरोध घिमिरेले गर्नुभएको छ, एरेन्ज विनोद बाजुराली दाईले गर्नुभएको गीत हो। यो क्याम्पससँग परिवेशमा समेटेर गाइएको गीत छ एउटा। तिम्रो बोली सुनेसे मायाको जाल बुनेसे पढाइमा मन नजाने भो च्याप्पै, जब नजर जुध्यो नि सिधा जालमा माछी अल्झे झैँ अल्झिँदा माया बस्यो झ्याप्पै। तिम्रो बोली सुनेसे मायाको जाल बुनेसे पढाइमा मन नजाने भो च्याप्पै, तिम्रो बोली सुनेसे मायाको जाल बुनेसे पढाइमा मन नजाने भो च्याप्पै। यो गीत बजारमा थियो मेरो चाहिँ।
धन्यवाद, साह्रै मिठो गीत गाउनुभयो। अब भने सुरजजीका कस्ता गीतहरू सुन्न पाउँछौँ हामीले?
विशेष गरी अब मेरो बजारमा बाजाको गीत छ, जुन पोखरामा रहेर पनि आफ्नो यो कर्मलाई अगाडि बढाउनु भएको दाजु हुनुहुन्छ, तारानाथ दाई हुनुहुन्छ, उहाँले एरेन्ज गर्नुभएको छ। दाई रामजी पौडेलका शब्दहरू छन्, ऋषि खड्काको लय, मेरो स्वर र देवी घरती मगर भाउजूको चाहिँ स्वर छ। यसमा चाहिँ बाजाको गीत अब आउने तयारीमा छ। यस वर्षको मङ्सिरमा चाहिँ त्यो गीतबाट साथीहरू नाच्न पाउनुहुन्छ। त्यसपछि मलाई आमा गीत बजारमा ल्याउन धेरै साथीहरूले दबाब गरिरहनु भएको छ। त्यति राम्रो गीत ल्याएको मान्छेलाई भाग दुई पनि गर्नुपर्छ भन्ने चाहिँ दबाब आइरहेछ। त्यही कारणले गर्दा आमा भाग दुईको शब्दहरू चाहिँ तयार गर्ने तर्खरमा छु। यस्तै खालका गीतहरू आउँछन् बजारमा। एउटा फास्ट
बाजाको गीत तयार भइसकेको छ कि
हजुर, बाजाको गीत अडियो तयार भइसकेको छ, अब भिडियो हुने क्रममा छ। अब भिडियो भइसकेपछि बजारमा आउँछ।
हामीले सुन्न मिल्छ अहिले यति बेला?
सुन्न पाइन्छ, नपाउने होइन, होइन।
थोरै सानो टुक्का गाइदिनुहोस् न त।
बाजाको तालैमा डोलीमा चढाउँदै नौमती बजाउँदै लैजान्छु मायालुलाई यही आउने सालैमा। यस्तो खालको गीत छ। पुरै गीत चाहिँ बजारमा आइसकेपछि नै साथीहरूले सुन्नुहुन्छ।
पछिल्लो समयमा लोकदोहोरी भनेकै घर परिवारसँग बसेर हेर्नै नमिल्नेहरू गीतहरू पनि आए। यो विकृति हो कि विकास हो?
अब यसलाई एक हिसाबबाट विकृति भन्नुपर्छ, किनकि हाम्रो नेपालीहरूको यो संस्कार होइन, होइन। जब हाम्रा हजुरआमाहरूले, हजुरबाहरूले, अग्रज कलाकार दिदीहरूले, दाईहरूले लामा लामा गुनीहरू लगाएर, चोलीहरू लगाएर भिडियोमा खेल्ने गर्नुहुन्थ्यो। तर त्यो कुरा पछिल्लो क्रममा के भइराखेको छ भने छोटा छोटा कपडा लगाउने, आफ्नो अङ्ग प्रदर्शन गर्ने खालका यी गीतका भिडियोहरू बनिराखेका छन्। एक हिसाबले यसलाई विकृति पनि भन्नुपर्छ, एक हिसाबले यसलाई विकास पनि भन्नुपर्छ। समयले मागे अनुसार कलाकार चल्नुपर्ने हुन्छ।
होइन? त्यो एउटा
समयले मागेर नै यो छोटा छोटा कपडा लाउँदै गएको हुन् कि अब दर्शकहरूले यस्तै मागिदिनु भयो हो?
त्यही त यस्तो हुन्छ।
जस्तो
सुन्नुहोस्, के भइरहेछ भने साङ्गीतिक क्षेत्रमा अब लामा लामा ती महिला दिदीबहिनीले तल तल चाहिँ पुग्ने कुर्ता लगाउनुहुन्थ्यो, एक समय थियो त्यो। अहिले दिदीबहिनीहरूले कुर्ता छोटा बनाउनु भयो, दिदीबहिनीले प्यान्ट लाउने जमाना आयो होइन। के भइरहेछ भने साङ्गीतिक क्षेत्रमा चाहिँ अलि छोटा छोटा लगाएका ती गीतहरू युट्युबको कुरा गरौँ, युट्युबमा अलि धेरै भ्युवर्स जान्छ, धेरै साथीहरूले हेर्नुहुन्छ कस्तो रहेछ त, त्यस्तै खालका थम्बनेलहरू बनाएर हालिसकेपछि धेरै भ्युवर्स जान्छ। अब कलाकार श्रोताको माझमा अझै मनमा बस्न जरुरी छ। त्यही कारणले गर्दा एक त समयले मागेर पनि हो, यसमा दुई मात्रै छैन जस्तो मलाई लाग्छ। किनकि त्यस्ता गीत बनाइएन भने नआएका पनि होइनन्, त्यस्ता संस्कार बदल्ने खालका गीतहरू आएका पनि छन्, संस्कारलाई चाहिँ माया गर्ने गीतहरू पनि आएका छन्। माया गर्ने गीत र संस्कार बदल्ने गीतमा भिन्नता हेर्ने हो भने ती गीतहरू बढी भ्युवर्स गएको छ, धेरै साथीहरूको मनमा बसेको छ। तिनै गीत गाउने कलाकार, त्यही गीतमा अभिनय गर्ने मोडलहरू देश विदेशसम्म पुग्नु भएको छ। जबकि संस्कार हो, संस्कारलाई माया गर्छु, यो संस्कारलाई चाहिँ हामीले जोगाउनुपर्छ भन्ने खालका गीत गाउने साथीहरू जहाँको तहीँ हुनुहुन्छ। एउटा समयले मागेर पनि त्यस्ता गीतहरू आएका हुन्।
आजभोलि जताततै आफ्नो मान्छे भए काम पाउने नभए नपाउने प्रवृत्ति छ। यो कलाकारिता क्षेत्रमा चाहिँ के छ?
विशेष गरी कलाकारिताको कुरा गर्ने हो भने अब कामभन्दा पनि कलाकारहरूलाई स्टेजको खाँचो हुन्छ होइन। यसमा चाहिँ भएको के हो भने अलि प्रतिभाहरूको चाहिँ राम्रो गीत गाउन सक्नेहरू, राम्रो अभिनय गर्न सक्नेहरूले स्टेज त्यति पाएको जस्तो त मलाई पनि लाग्दैन होइन। किनकि एउटै स्टेजमा जुन हुने मेलामा समय एउटै मान्छेहरू घुमिरहेको देखिन्छ होइन। अलि राम्रा प्रतिभा भएका साथीहरू त्यो स्टेजमा नदेख्दा चाहिँ अलिकति चाहिँ आफ्ना मान्छेहरू आफ्ना प्रवृत्तिहरू हाबी भएको कि जस्तो चाहिँ मलाई लाग्छ। तर म भने अब दाईहरूले बोलाउनुहुन्छ, जहाँ कार्यक्रम हुन्छ त्यहाँ पुगेको हुन्छु। वास्तवमा त्यो चाहिँ अलिकति प्रतिभाको चाहिँ कदर नभएकै जस्तो लाग्छ।
तपाईँ पनि आफ्नो मान्छे भएको ठाउँमा मात्रै पर्नु भएको छ कि कस्तो छ?
होइन, साङ्गीतिक दुनियाँमा मेरो आफ्नो मान्छे कोही पनि छैनन्, पछि भएका आफ्ना मान्छे हुन् सबै, बुझ्नुभयो नि। साङ्गीतिक क्षेत्रमा स्याङ्जामा जन्मिएर, आचार्य खानदानमा जन्मिएर, स्याङ्जाको त्यो हरिनाथ गाउँपालिकाको चाहिँ आचार्य खानदानको साङ्गीतिक क्षेत्रमा लाउने मान्छे म एउटै हो। त्यही कारणले गर्दा मेरो आफ्नो मान्छे भनेको पछि आएर दाईहरू हुनुभयो, यो क्षेत्रमा घुलमिल भएँ, जति पनि हुनुभएको पछि नै हो। पहिला आफ्नो नातावाद कृपावादबाट चाहिँ त्यस्तो छैन मेरो चाहिँ।
अब यो आफ्नो मान्छे मात्रै पाउने भनेपछि त राम्रो प्रतिभाहरू त यत्तिकै गुम्ने भयो त।
पक्कै पनि हो। अब राम्रा प्रतिभाहरूले पनि अब स्टेज पाउनुपर्छ होइन। मलाई के लाग्छ भने यी हुने मेला महोत्सवहरूमा जति पनि कलाकारितामा लाग्नु भएको छ उहाँहरूले चाहिँ केही न केही हदबाट कुनै कुनै ठाउँबाट चाहिँ कुनै कुनै स्टेजहरू पाउनुपर्छ। उहाँले आफ्नो प्रतिभाको कदर चाहिँ देखाउने एउटा ठाउँ, आफ्नो प्रतिभालाई मूल्याङ्कन गर्न सक्ने एउटा आधार चाहिँ पाउनुपर्छ जस्तो मलाई लाग्छ।
कहिलेसम्म हाबी हुन्छ त नि यो नातावाद किर्तावाद? कहिले अन्त्य हुने हो कि सधैँ यस्तै हुन्छ यो क्षेत्रमा?
अब यस्तो साङ्गीतिकमा क्षेत्रमा यो दुनियाँमा नातावाद, कृपावाद र स्टेजका कार्यक्रमहरू, विशेष गरी स्टेजकै कार्यक्रमलाई जोडौँ, यो हाबी अब कहिलेसम्म हुन्छ भन्ने कुरो मलाई थाहा भएन, बुझ्नुभयो नि। जबकि मैले स्टेज कार्यक्रमको जिम्मा लिँदिनँ, मलाई त बोलाउनुहुन्छ, म जान्छु, आफ्नो जे छ प्रस्तुति त्यो दिन्छु, म फर्किन्छु होइन। अब यो कहिलेसम्म रहन्छ मलाई थाहा भएन, यो तोडिनु जरुरी छ। मेरो आशय यति मात्र हो कि सबै कलाकारहरू, अब पोखराकै कुरा गरौँ, पोखरामा धेरै गीत गाउने मान्छेहरू हुनुहुन्छ। उहाँले पोखरामा हुने मेला महोत्सवमा एकुन्टा कुनै कार्यक्रममा एकुन्टा स्थान पाउनुभयो भने उहाँहरूका प्रतिभाहरू हेर्न आम दर्शकले पाउनुहुन्छ। त्यही कारणले गर्दा सबैले चाहिँ स्टेज पाउनु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
अब भने हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। मैले भन्न छुटाएको तपाईँले भन्नै पर्ने केही छन् भने हाम्रो दर्शक श्रोताहरू बिच भनिदिनुहोस् न।
सबै कुराहरू सोधिसक्नु भएको छ सुनिताजी। विशेष गरी साङ्गीतिक क्षेत्रमा लागेको मान्छे हो, मेरा गीतहरूलाई माया गरिदिनु होला, मेरा गीतहरू राम्रा लाग्यो भने ताली बजाइदिनु होला, नराम्रो लाग्यो भने मलाई गाली दिनु होला। यो चाहिँ म भन्न चाहन्छु। यतिखेर पोखरा मिडिया हेरेर बस्नुभएका सम्पूर्ण आम दर्शक महानुभावहरूलाई, मेरा दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई, सम्पूर्ण इष्टमित्रहरूलाई यही भन्न चाहन्छु। र एकचोटि मेरो अनुरोध के भने पोखरा मिडियालाई चाहिँ सब्सक्राइब गर्नुहोला। यस्तै खालका कुराकानीहरू, यस्तै खालका गफगाफहरू, विभिन्न कलाकारिता क्षेत्रमा लाग्नुभएका कलाकारहरूका कुराकानीहरू तपाईँले यसमा हेर्न पाउनुहुन्छ। पोखरामा रहेर पनि पक्कै पनि नयाँ ढङ्गबाट अगाडि बढिराखेको मिडिया हो पोखरा मिडिया। त्यही कारणले गर्दा पोखरा मिडियालाई सब्सक्राइब गर्नुहोला, एकचोटि हेर्न अनुरोध गर्छु, सब्सक्राइब गर्न अनुरोध गर्छु। राम्रो लाग्यो भने पोखरा मिडियालाई पनि मजाले ताली बजाउनु होला, नराम्रो लाग्यो भने तपाईँले गाली दिनुहोला, यसरी सुधार्नुपर्छ भनेर चाहिँ तपाईँले सुझाव सल्लाह प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राख्छु। र मलाई साङ्गीतिक जीवनमा अगाडि बढ्नको लागि मलाई माया गर्नुहुने सम्पूर्ण मेरा इष्टमित्रहरूलाई म हृदयदेखि नै नमन टक्र्याउन चाहन्छु र मेरा आगामी प्रस्तुतिहरू पनि तपाईँले मन पराइदिनु होला, माया गरिदिनु होला। मैले भनिसकेँ, ताली बजाइदिनु होला या त गाली दिनु होला, यही नै मेरो अनुरोध छ।
व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, पोखरा मिडियालाई पनि धेरै धेरै धन्यवाद छ। आफूभित्र रहेका यी कुराहरू छन् नि, केही कुराहरू चाहिँ व्यक्त गर्ने अवसर जुटाइदिनु भयो, विशेष गरी पोखरा मिडिया अनि तपाईँलाई धेरै धेरै चाहिँ धन्यवाद दिन्छु।